र यो सेटिङ चाहिँ यहाँ विशेष गरेर श्रमदाताहरू नै हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ होइन। यहाँले देखिरहनु भएको छ।
आज सक्छौँ हामी सेटिङ।
सेटिङ सकेर ढलाइ चाहिँ भोलि है।
ढलाइ भोलि हजुर,
2 दिनमा यस्तो बन्द रहेछ 55 मिटर
ढलाइ अब यो हजुर दुई दिनमा यति बनिसक्यो।
होइन। यहाँले देखिरहनु भएको छ सेटिङ यसरी सुरु हुँदैछ, यहाँले देखिरहनु भएको छ है।
क्युरिङ गर्नु थियो सर।
हजुर
अनि यो अघि बिहानै ट्याङ्कर पानी लिङ्क गरिसक्यौँ।
हजुर
अनि क्युरिङ गरिसके पछाडि अहिले हामी यहाँ सेटिङ गर्दैछौँ सर।
है।
हजुर,
आज के के हुन्छ यो काम
आज हाम्रो सम्पूर्ण सेटिङको काम सक्ने, सेटिङको काम सके पछाडि भ्याइयो भने केही अलिअलि ढलान पनि हुनसक्छ, नभए सम्पूर्ण ढलाइ भोलि हुन्छ।
भोलि हुन्छ भनेपछि यो खानेपानी क्षेत्र
हजुर, खानेपानी बोर्डको एरिया यो पानी ट्याङ्की हाम्रो जुन मेन यो चाहिँ पानी ट्याङ्की एरिया हो, यो मेन मुटु पनि हो धरानको पानीको लागि चाहिँ।
एरिया। हजुर
जङ्गलदेखि ओइलहरूबाट तपाईँको चाहिँ नि पानी यहाँ आउँछ, यहाँबाट फेरि पम्पहरू मोटरहरू यहाँबाट बुस्टिङ गरेर हामी सुम्निमा सिस्टममा पठाउँछौँ।
हजुर। ए यो भनेको त धरानको जति पनि जङ्गलमा पम्प छ त्यहाँको पानी यहाँ आउँदो रहेछ है।
सुम्निमा हजुर हजुर, त्यो पुरानो खाने त्यही भएर।
बनिहाल्यो नि। अब 3 दिनमा त्यो ड्रेन बनेपछि चाहिँ यहाँको जनता पनि, स्थानीय जनता पनि छक्क पर्नुभयो क्या।
ए दिदी, हिजो चाहिँ यहाँनिर स्थानीय पनि आउनु भएको रहेछ, तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, के भन्नुहुन्छ यहाँको स्थानीय चाहिँ अहिले?
स्थानीय हामीलाई त जसरी विकास चाहिएको छ, पार्टी होस् कि जनता होस् कि श्रमदाताले बनाओस् कि, हामीलाई चाहिँ श्रमदाताले नै हाम्रो चाहिँ तल।
हजुर नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। स्वस्तिका चोकदेखि दक्षिणको यो ड्रेन जहाँ चाहिँ बाढी आयो, श्रमदाताहरू आएर चाहिँ निरन्तर श्रमदान गर्नुभयो र अध्यक्षज्यूसँग लफडा पनि भयो है। तर यति राम्रो यो ड्रेन फेरि बन्दैछ। यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ धमाधम अहिले चाहिँ यो सेटिङ सुरु भएको छ र यो सेटिङ चाहिँ यहाँ विशेष गरेर श्रमदाताहरू नै हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ होइन। यहाँले देखिरहनु भएको छ। यो 2 दिनमा बेस्ट ढलाइसकेर अब तपाईँको चाहिँ सुरु भएको छ सेटिङ। र यो धरानमा मेयर हर्क साम्पाङले चाहिँ एउटा जुन अभियान चलाउनु भएको छ, यो अभियानको यो नतिजा हो भन्नुपर्छ दर्शक महानुभाव। र साँच्चै भन्नुपर्दा एउटा यो अभियानले गजबको परिवर्तन देखाइरहेको छ। र यो 1 मिटरको चौडा भएको, प्रेम सर 1 मिटर चौडा
हजुर ठ्याक्कै 1 मिटर छ।
भनेपछि सुरु भयो आज। आज सेटिङ सक्ने के के छ सर?
आज सक्छौँ हामी सेटिङ।
सेटिङ सकेर ढलाइ चाहिँ भोलि है।
ढलाइ भोलि हजुर,
2 दिनमा यस्तो बन्द रहेछ 55 मिटर
ढलाइ अब यो हजुर दुई दिनमा यति बनिसक्यो।
होइन।
अब भोलि एक दिन
पानी नपरेको अस्तिको दिनै बेस ढलाइ सकिन्थ्यो,
अस्तिको दिन सकिन्थ्यो, हिजो सेटिङ हुन्थ्यो, आज कम्प्लिटली काम हुन्थ्यो।
तर
तर हिजो अस्तिको दिनको पानीले गर्दा हिजो फेरि रि गर्नु पऱ्यो थोरै, अनि त्यसपछि चाहिँ अलिकति ढिलो भयो, तर पनि हामी गरिहाल्छौँ।
हजुर है कस्तो बन्दैछ हेर्नुहोस् त। यो
अब भन्दा भन्ने जस्तो हुन्छ। अब क्वालिटीको कुरा गर्ने हो भने अब आएर
क्वालिटीको कुरा गर्ने भने इन्जिनियर साहब यहीँ हुनुहुन्छ
टेस्ट गर्दा नि भइहाल्छ, इन्जिनियर साहब सँगै हुनुहुन्छ। अब श्रमदानको काम चाहिँ कमजोर हुन्छ भन्ने कुराहरू आइरहेको रहेछ कतिपय कुराहरू सुन्दाखेरि। तर श्रमदानमा चाहिँ यहाँ यतापट्टि राखिदिनुहोस् त, श्रमदानबाट चाहिँ कमजोर हुन्छ भनेर नसोच्नु होला, किनभने ठेक्कापट्टा लगाएर गरेको काम भन्दा श्रमदानको काम चाहिँ राम्रो हुन्छ।
है,
किनभने ठेक्कापट्टाबाट गरेको काम चाहिँ के हुन्छ भने ठेकदारले आफ्नो साउँ त निकाल्नु पर्यो,
बिलोमा गर्नुपर्छ
अनि आफूले काम गरेको जेला नि बचाउनु पर्यो।
हजुर
त्यसले गर्दा कम्प्रोमाइज गरेर काम गरेको हुन्छ भने श्रमदानबाट गरेको काममा चाहिँ कम्प्रोमाइज हुँदैन, फुल काम गरेको हुन्छ।
है। यसरी काम हुँदैछ र आज दिनभरिमा यो सेटिङ सकिँदैछ। लगभग सेटिङ ठोक्नु त कति नै लाग्छ र होइन प्रेम सर?
हजुर दिउँसोभरिमा सेटिङ छ।
यो अभियानले एउटा स्वस्तिका चोकमा गजबको परिवर्तन ल्याए है।
हजुर एकदम, यो चाहिँ एकदम
स्थानीयवासीहरू नि आउनुभयो हिजो त यहाँ।
हजुर, स्थानीयवासी हुनुहुन्थ्यो, टन्नै हुनुहुन्थ्यो, टाढा टाढाबाट पनि आउनु भएको थियो, झापादेखिसम्म आउनु भएको थियो।
है।
अब यो श्रमदान अभियानले चाहिँ धेरै कुरामा परिवर्तन भएको छ बुझ्नेको लागि, नबुझ्नेको लागि चाहिँ फेरि स्टनबाजी के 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 भन्नेहरू अब छन्, तर स्टन देखाउनु चाहिँ यहाँ आउनु पऱ्यो कि अहिले आउँदा हुन्छ।
हजुर, यो स्टोन हो कि काम हो?
स्टन यो स्टन हो कि काम हो होइन, अहिले आउँदा हुन्छ भन्न चाहन्छु।
हस्, thank you Prem sir है।
हस् त।
हाम्रो प्रेम सर हुनुहुन्छ, नियमित श्रम अभियानमा लागिरहने व्यक्ति। र हेर्दा हेर्दै अब सेटिङ पनि यहाँले देखिरहनु भएको छ, सेटिङ यसरी सुरु हुँदैछ, यहाँले देखिरहनु भएको छ है। र यो अत्यन्त गजबको ड्रेन 55 मिटरको बन्दैछ र यो ड्रेनले के देखाउँछ भन्दा दर्शक महानुभाव, एउटा श्रम र एकताको एउटा बल, एकता नै बल हो भने जस्तै मेयर हकको साम्पाङको यो अभियानले एउटा गजबको परिवर्तन धरानमा ल्याइरहेको छ। र म गङ्गासँग सोध्छु, गङ्गा अब आज के हुँदैछ?
दाजु म एक मिनट।
अब यो अलिकति यतिखेर खानेपानी व्यवस्थापन बोर्डका कर्मचारी पनि हुनुहुन्छ, तर म उहाँलाई कर्मचारी भन्दा धेरै अहिले श्रमदाता देख्छु म। गङ्गा भट्टराई, नमस्कार, आराम हुनुहुन्छ?
हजुर सर, नमस्कार सर। हजुर एकदम ठिक छ।
बिहान कति बजे आज
बिहान म 5:30 बजे आएको सर।
यहाँ है?
हजुर हजुर, यो क्युरिङ गर्नु थियो सर, अनि यो अघि बिहानै ट्याङ्कर पानी लिङ्क गरिसक्यौँ, अनि क्युरिङ गरिसके पछाडि अहिले हामी यहाँ सेटिङ गर्दैछौँ सर।
आम्मामा, यो हजुर हजुर है।
हजुर,
आज के के हुन्छ यो काम?
आज हाम्रो सम्पूर्ण सेटिङको काम सक्ने, सेटिङको काम सके पछाडि भ्याइयो भने केही अलिअलि ढलान पनि हुनसक्छ, नभए सम्पूर्ण ढलाइ भोलि हुन्छ।
भोलि हुन्छ भनेपछि यो खानेपानी क्षेत्र
हजुर, खानेपानी बोर्डको एरिया यो पानी ट्याङ्की हाम्रो जुन मेन यो चाहिँ पानी ट्याङ्की एरिया हो, यो मेन मुटु पनि हो धरानको पानीको लागि चाहिँ।
एरिया। हजुर
जङ्गलदेखि ओइलहरूबाट तपाईँको चाहिँ नि पानी यहाँ आउँछ, यहाँबाट फेरि पम्पहरू मोटरहरू यहाँबाट बुस्टिङ गरेर हामी सुम्निमा सिस्टममा पठाउँछौँ।
हजुर। ए यो भनेको त धरानको जति पनि जङ्गलमा पम्प छ त्यहाँको पानी यहाँ आउँदो रहेछ है।
सुम्निमा हजुर हजुर, त्यो पुरानो खानेपानी संस्थानको साबिक चाहिँ यो योजना चाहिँ सम्पूर्ण तलबाट आउने पानी चाहिँ यहाँ आउँछ सर।
हजुर
19 नम्बर 8 नम्बरलाई चाहिँ ट्रङ्क लाइनबाट उतैबाट खुवाइन्छ।
हजुर।
त्यो बाइकको पानी हामीलाई यहाँ चाहिँ यो ट्याङ्कीमा जम्मा हुन्छ, जम्मा भएको पानी फेरि यसलाई हामी बुस्टिङ गरेर माथि सुम्निमा सिस्टममा लान्छौँ सर।
ए यहाँबाट है।
हजुर,
भनेपछि यो चाहिँ साँच्चै मुटु नै रहेछ।
मुटु नै हो सर, किनकि यो देखेर यो ट्याङ्कीबाट बिपी क्याम्पमा पनि स्क्याच भयो भने, जस्तो होस्टलहरूतिर त्यहाँ क्याम्पमा गाह्रो पऱ्यो भने हामी यहाँबाट बिपी क्याम्प पनि पठाउँछौँ।
ओहो,
बिपी कोइराला प्रतिष्ठान जुन हाम्रो होपा क्याम्पमा।
यहाँबाट ठ्याक्कै कहाँ कहाँ वितरण हुन्छ अरे यहाँले भन्नुभयो पानी चाहिँ?
यहाँ त भने त मैले हाम्रा धरानका सुम्निमा ट्याङ्कीसम्म पुगिसके पछाडि तपाईँको चाहिँ नि बजार क्षेत्र 2 नम्बरतिर पनि पानी यो गयो हजुरको है, 1 नम्बर वार्ड पनि गयो, सबै यहाँबाट वितरण नभइकन बुस्टिङ गरेर माथि लगेर जम्मा गर्छौँ हामी सुम्निमा ट्याङ्कीमा।
यहाँबाट सुम्निमा चोकसम्म पुग्छ।
त्यहाँ 30 लाख लिटरको पानी हाम्रो ट्याङ्की छ, त्यो ट्याङ्कीबाट चाहिँ माथि सर्दो खर्दो निशानेबाट आएको पानी पनि, केही जङ्गलबाट आएको पानी पनि जम्मा भएर जनताको घरमा जाने हो सर।
हजुर। अब अर्को कुरा गङ्गा सर, जस्तै अस्ति यहाँको एउटा सामाजिक सञ्जालमा पनि एउटा भनाइ भाइरल भइरहेछ होइन, यो ठाउँमा चाहिँ मेयर साहबले चाहिँ नगरमा भएको डोजर जेसिबी चलाएर छिटो काम हुन्थ्यो, किन चाहिँ श्रमदान गर्नु पर्यो स्टनबाजी भनेर अध्यक्षज्यूले भनिरहँदा यो ठाउँमा ठ्याक्कै म्यानुअली काम गर्नुपर्नेको कारण भनिदिनुहोस् न अलिकति, फेरि म सम्झाएँ।
हजुर हजुर, होइन, अब हामीले अरू कुरा उहाँहरूले के के भन्नुभयोसँग हामीलाई थाहा हुँदैन सर, होइन, त्यो विषयमा हामीले केही लिँदैनौँ पनि।
हजुर,
हामी भनेको कर्मचारी मान्छे हो काम गर्ने कुरामा, तर टेक्निकल कुराहरू, टेक्निकल पार्टहरू चाहिँ हामीले हेरिरहेका हुन्छौँ। किनकि यो पाइपको 7वटा पाइप चाहिँ हाम्रो कनेक्सन छ यहाँ।
यही साइडमा यो खनेको ठाउँतिर।
हजुर, यहीँ साइडमा, हजुर यहीँ 7वटा चाहिँ कनेक्सन छ, 7वटा।
ओ my God, जस्तै जङ्गलबाट आएको पनि यही बाटो छ।
हजुर, जङ्गलबाट आउने पनि यहीँबाट छ, जाने पनि यहीँबाट छ, माथि बुस्टिङ हुने पनि यहीँबाट छ क्या।
ओ my God,
मैले त भने त हजुरलाई जङ्गलबाट जुन हाम्रो ओइलहरूबाट पठाएको सम्पूर्ण पानी पनि यहीँबाट छिर्छ यता ट्याङ्कीमा जम्मा हुने पनि।
ए हजुर
अनि त्यही पानी फेरि हजुरको ट्याङ्कीबाट उँभो जाने पनि यहीँबाट छ।
भनेपछि त यो अत्यन्त
ट्रङ्क लाइन पनि छ, वितरण लाइन पनि छ, सबै लाइनहरू छ क्या सर यहाँ। अनि फेरि पानीको चाहिँ कस्तो भइदिन्छ भने एउटा जस्तो पुरानो संरचना भएकोले गर्दा फुट्यो भने पनि, पाइप फुट्यो भने पनि त्यसलाई बनाउन हामीलाई टाइम लाग्छ, किनभने त्यसको आवश्यक फिटिङहरू भनेको बेला पाइदिँदैन क्या सर। किनभने अलरेडी फिटिङहरू भनेको पाइपको फिटिङ भल्भहरू अलि महँगै पर्छ सर।
ए
त्यसले गर्दाखेरि पनि जोगाएर काम गरौँ भन्ने हाम्रो एक किसिमको कन्सेप्ट हो। जोगाउँदै गर्दा कुनै कुनै भागमा लाग्न पनि सक्छ जेसिबी भनेर भनेको थियौँ मेयर साहबलाई, तर सम्पूर्ण यो चाहिँ मेनुअली गर्दा सबैभन्दा उत्तम, किन श्रमदाता
नत्र बाइद भए यहाँ फुटेको भए है।
फुटेको भए यो खडेरी यस्तो छ सर, किनभने यतिखेरको समयमा त हामीले पानीलाई त जनताको लागि सेन्सिटिभ भएर सोच्नु पऱ्यो नि। अब ड्रेन बनाउने कुरामा एउटा पाटो छ सर, तर पानी सँगसँगै ड्रेन पनि बनाउने हो, तर यसलाई भनेको हामीले जति सक्दो जोगाएर काम गर्ने हो क्या सर।
ए
जोगाएर काम गर्दाखेरिको किनभने श्रमदाताज्यूहरूले खन्छु भनेको ठाउँमा हामीले जबरजस्ती मेसिन लाउन पनि पाइप हुँदाहुँदै त्यो एक किसिमले फुटिगयो भने त्यो चाहिँ समस्या हुन्छ भनेरै हामीले मेयर साहबलाई पनि सर यो मेनुअली नै गर्नुपर्छ भन्ने खालको सल्लाह सुझाव सबैजनाबाट भएको हो सर।
यदि बाइद भए जेसिबी लगाएर त्यो पाइप तपाईँले भन्नुभएको चिजहरूमा कतै चाहिँ छुएर फुटेको भए कस्तो अवस्था हुन्थ्यो?
त्यो त एकदम के छ भने भोलि नै देखिन्छ
आउने पानी पनि वितरण गर्ने पानी पाइप पनि।
हजुर, दुइटै जान सक्थ्यो। अनि त्यो कुरा के हो भन्दाखेरि प्रत्यक्ष अब यो त ड्रेन भनेको त बन्दै गर्छ, यस्ता ड्रेनहरू थुप्रै बनाउनु पर्ने छ धरानमा होइन, तर पानी चाहिँ फेरि पिक आवरमा, किनभने बर्खाको समयमा हाम्रो जस्तो सर्दु खर्दु निशानेका पानी मुहान स्रोतहरू बढेकोले गर्दा त्यसलाई हामीले मेकअप गर्न सक्छौँ। तर यो चाहिँ हाम्रो यो जुन खडेरी छ नि सर, यो अहिलेको यो खडेरीमा चाहिँ यो आजभोलि हालसालै चाहिँ अलिकति सेन्सिटिभै हुनुपर्ने ठाउँ हो सर, र समुद्रमा देख्दा
भनेपछि यो मान्छे लगाएर अथवा श्रमदाताले खन्नुको कारण र रिजन यो रहेछ यहाँ।
हजुर यो चाहिँ सम्पूर्ण पाइपहरू भएकोले गर्दा र त्यसपछि श्रमदाताज्यूहरूलाई खन्ने कुरामा चाहिँ उहाँहरू पनि एकदम जागरुकको साथ आइराख्नु भएको बेलामा चाहिँ जेसिबी लाउनुभन्दा बरु खनारै गरौँ भन्ने हाम्रो एक किसिमको सल्लाह हो सर।
हजुर, भनेपछि स्वस्तिका ट्याङ्की भनेको यस्तो ट्याङ्की रहेछ जुन चाहिँ मुटु जस्तै
यो त मुटु हो, किनकि यहाँ भनेको मैले तपाईँलाई समग्रमा भने पुरानो संस्थान खानेपानी साबिक संस्थानले जुन बोर्ड आउनुभन्दा अगाडि सम्पूर्ण पानीहरू जङ्गलका जति पनि ओइलहरू खुवाउने ठाउँ यही हो।
है।
यहाँबाट अब जस्तो सर्दु खर्दु निशानेको पानी छँदै थियो, पहिले आयोजनाको त तपाईँको छुट्टै सिस्टम बनेको थिएन, त्यसले गर्दाखेरि यो सिस्टमबाटै यहाँ वितरण पनि हुन्छ, त्यसपछि कलेक्सन पनि हुन्छ, सुम्निमा सिस्टमबाट पम्पबाट ठेलेर पनि जान्छ।
हजुर,
जस्तो यो चाहिँ चतरा लाइन एरिया सबै यहाँबाट नै बुस्टिङ गरेर खुवाउने हो, यहाँबाटै वितरण हुन्छ।
चतराको त्यो ए
अनि त्यसपछि यो 10 नम्बर, तपाईँको 18 नम्बर, 17 नम्बर, 19 नम्बरका केही भागहरू, तपाईँको चाहिँ 11 नम्बरको केही भागहरू होइन, त्यहाँदेखि अलि माथिसम्म फेरि बुस्टिङ गरेर 16का केही भागहरू यहाँबाटै खुवाउने हो सर।
ओहो,
अनि यो पानी यहाँबाट मात्रै नभएर यो पानी रातभरि हाम्रो यो चाहिँ 8-9 बजेदेखि चलेको मोटर बिहान 8 बजीसम्म चल्छ रातभरि नन स्टप, किनकि तलबाट पम्पिङबाट आएको आइ हुन्छ, यहाँबाट सुम्निमा गएको गइ हुन्छ।
नन स्टप। ओहो, भनेपछि यस्तो है।
यहाँ यो सिस्टम यो छ क्या, यसले गर्दा पुरानो सिस्टमले गर्दाखेरि पाइपलाइनहरू चाहिँ सर यहाँ कनेक्सन पनि छ,
तर जति अहिले काम भयो अत्यन्त सुरक्षित तरिकाले भयो होइन त गङ्गा सर?
अहिलेसम्म छ सर, सुरक्षित छ। अब सायद
त्यहाँ केही भेलहरू अस्ति देखिएको थियो, त्यहाँ
भेलहरू अब जस्तो पाइपहरू पनि तपाईँको सबै देख्नु पनि होला, 7वटा पाइप लगभग हाम्रो यहाँबाट जाने आउने गरी। अनि भलहरूलाई पनि केही हाम्रो प्राविधिक टोलीहरू आएर त्यसलाई अलिकति सार्ने कुरालाई, त्यसलाई हेर्ने कुरालाई गरिवरी यो बिचमै परेको थियो त्यो पनि ड्रेनमै, तर त्यसलाई हामीले अहिले मिलाएर केही सार्ने गरेर राखेका छौँ।
देखियो। हजुर हजुर
अझै एउटा भल त्यहाँ माथि राख्नुपर्ने अवस्था भएको छ, त्यो पनि काम हुँदैछ। र यो समग्रमा अब काम हुने कुरो जारी छ सर, सायद भोलि ढलान होला। र अब अहिलेसम्मको रिजल्टमा ड्रेन पनि राम्रै बन्दैछ। हाम्रो उसमा चाहिँ टेक्निकल उसमा के छ भन्नुहुन्छ भने अब हाम्रो आरसिसी हुँदैछ, यहाँ M20 आरसिसी हुँदैछ, आरसिसी हुँदैछ यो वाल।
हजुर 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 हजुर
अब त्यसपछि पिसिसीको काम हिजो सकियो। अब यो हामी फेरि यो अब यो माटोहरू थुप्रिया छ, ढुङ्गाहरू छ, यो भोलि हामी ढलान सक्न साथ यसलाई सरसफाइ पनि गराउँछौँ।
ए अनि यो बाटो यो अनि त्यहाँबाट पानी बग्छ?
क्लियर गराउँछौँ यो यी भागहरू, यो सबै क्लियर हुन्छ। हजुर, यो ड्रेनहरू तपाईँको चाहिँ नि सबै क्लियर हुन्छ। त्यहाँदेखि हाम्रो केही समय यो ढलाइ भइसकेपछि फर्मा खोलिसकेपछि केही दिन फेरि क्युरिङ पनि हुन्छ, यसको क्युरिङ गर्नुपर्छ।
ए यहाँ यो ड्रेन चाहिँ अब पानी कहाँ बग्छ त?
यो अहिले तत्काललाई यहीँ बस्छ, किनकि यसलाई हामीले सकिसकेर अब जस्तो
यहीँ बग्छ। अब यो जस्तै यो माथि पनि त बनाउनु पर्ने छ नि त होइन
माथि बनाउनु छ, यता अब तल बनाउनु छ, त्यसले गर्दाखेरि यो अहिले केही हाम्रो यसको फिनिसिङको कामहरू हुन्जेलसम्म यहीँ जुन साबिक पुरानैबाट बग्छ, त्यसपछि नयाँलाई हामी के कसरी गर्न सकिन्छ त्यो अनुसार हामी सल्लाह गरेर काम गरौँ।
गङ्गा सर? अब यदि बाहिर भए यो श्रमदाताहरू नआएर अथवा यो त मेनुअली गर्नै पर्ने रहेछ जसरी पनि, या त जेसिबी अथवा यो मेसिन प्रयोग गर्नु त नसकिने नै रहेछ, यहाँ यति धेरै पाइपहरू रहेछ।
हजुर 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 हजुर,
यदि श्रमदाता नआइदिनु भएको भए यसलाई खानेपानी व्यवस्थापन बोर्ड आफैले गर्नुपर्दा कति समय लाग्थ्यो होला?
समय त लाग्छ नि सर, अब मेन पावरकै कुरा हो, अन्य कुरामा काम गर्ने कुरामा समय लाग्छ, तर खानेपानी बोर्डले पनि गर्न नसक्ने होइन, सक्छ।
हो
तर श्रमदाताले जुन हिजोको चाहिँ उहाँहरूको सहभागिता साथसाथै फेरि कामको उहाँहरूको एकदम उत्सुकता क्या, काम गर्ने कुरामा यहाँ कोही एक मिनट उहाँहरूले कतिले त
हो बाढी छेक्ने हिम्मत राख्नुभयो होइन
हिम्मत राख्नुहुन्छ, अनि उहाँहरूलाई त्यति छ क्या जोस जाँगर चाहिँ मान्नै पर्छ।
है? हजुर।
कतिले के छ ए त्यत्तिकै आउने हो भने, तर यहाँ साँच्चै काम गर्नै आउने हो क्या। यहाँ चाहिँ तपाईँको मेयर साहब आफै बसेर उहाँ खट्नुहुन्छ, अब उहाँसँगको काम रफ्तारमा गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि समग्रमा श्रमदाताहरूको ठुलो भूमिका छ सर यसमा।
अब यहाँदेखि तल चाहिँ के हुने भयो अब?
यहाँदेखि उँधोको विषयमा मलाई केही जानकार छैन
जस्तै हिजो त समुदाय यहाँको स्थानीय पनि आउनुभएछ है,
र त यो स्थानीयहरू आइराख्नु भएको छ। अब यो विषयमा मलाई केही पनि भएन। यो हाम्रो खानेपानी क्षेत्र भएकोले गर्दा अहिले हामीले यहाँ गराइरहेका छौँ, हामी पनि आइरहेका छौँ, प्राविधिक टोलीहरू पनि आइराख्नु भएको छ। नगरको खानेपानीको इन्जिनियर हाम्रो कार्यकारीज्यू हिजो लगभग दिनभरि नै बस्नु भएको थियो, किनभने अब हाम्रो हेर्ने कुरा गर्ने कुरा भइरहेछ सर।
बस्नुभयो।
अब उँधो उँभोको विषयमा मलाई अलिकति जानकार भएन, तर समग्रमा हामीले के छ मेनुअल गरायौँ अथवा जे गरायौँ हामीले जसरी पनि काम गर्ने हो सर।
हस्, thank you. दर्शक महानुभाव, भर्खरै खानेपानी व्यवस्थापन बोर्डका चाहिँ कर्मचारी हुनुहुन्थ्यो हाम्रो गङ्गा भट्टराई। उहाँ श्रमदाता जसरी नै काम गरेर खटिरहनु भएको छ पछिल्लो समय यो खानेपानीको विषयमा श्रमदानमा र जस्तो कोकाको पाइप विस्तारको क्रममा पनि त्यसरी नै। र यसरी अहिले हेर्दा हेर्दै यो ड्रेनमा चाहिँ सेटिङ सुरु भएको छ र यो सेटिङ चाहिँ आज दिनभरिमा सक्ने र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ ढलाई भोलि गर्ने या आजै पनि केही भयो भने केही भाग गर्ने कि भन्ने कुरा पनि भइरहेको रहेछ। अत्यन्त तीव्र गतिमा काम भएको छ र यो ठाउँमा किन मेनुअली काम गर्नु पर्यो, किन चाहिँ मान्छेले खन्नु पर्यो भन्ने कुरा पनि अत्यन्त मजाले हाम्रो गङ्गाजीले बुझाइसक्नु भएको छ। र यो चाहिँ स्वस्तिका ट्याङ्की यस्तो ट्याङ्की हो जुन चाहिँ धरानको खानेपानी समस्या त छँदैछ, यहाँलाई थाहा छ। र वेलबाट जमिन मुनिको भूमिगत पानी ल्याएर यहीँ स्टोर भएर यहाँबाट फेरि अर्कोमा पम्प तानेर चाहिँ अन्य ट्याङ्कीहरूमा लगिँदो रहेछ। र यसको लागि पनि चाहिँ मुख्य ट्याङ्की भएकोले यहाँनिरको यो यतातिरको पाइपहरूमा क्षति पुगेको भए र ट्रङ्क लाइन भन्ने कुराहरू आयो र यी कुराहरूमा क्षति भएको भए साह्रै ठुलो नोक्सानी हुने रहेछ। त्यसैले गर्दाखेरि पनि चाहिँ यो ड्रेन अत्यन्त म्यानुअली खनेर चट्टसँग बनिएको छ, अब बन्दैछ र अब भोलि या पर्सिदेखि त यो टक्क यो फर्मासम्म खोल्ने अवस्था पनि होला भन्ने लाग्छ मलाई। यति राम्रो ड्रेन बनिरहेको छ, यो यहाँलाई देखाइरहेको छु। यतिखेर यता चाहिँ हाम्रो शिव बान्तावा दिदी, शिव नाना खाजा लिएर श्रमदातालाई खाजा लिएर आइपुग्नु भएको छ।
आफै आफै खान्छन्।
दिदी नमस्कार, खाजा लिएर आइसक्नुभयो।
हजुर नमस्ते भाइ, खाजा लिएर आएको भाइ।
ओहो ल, यस्तो हुन्छ श्रमदाताहरूको खाजा।
दाजु चिया दिनु
यो दृश्य यहाँले देखिरहनु भएको छ जुन चाहिँ हाम्रो शिवनानाले खाना खाजाको अत्यन्त म्यानेज गरिरहनुहुन्छ र आज पनि चाहिँ खानाको सायद व्यवस्थापन गरिरहनु भयो होला दिदीले है। र गर्मी छ। हाम्रो मदन दाई के गर्दै हुनुहुन्थ्यो दाजु? अड्कियो
अड्किएको यहाँ टाइट गरेको छ नि साथीहरूले, खै त्यो त ठिक्क मात्रै टाइट गर्नुपर्ने।
ग्राइन्डरमा प्रब्लम भएछ। दिदीले यसरी खाजा बनाउनुहुन्छ। दिदी, शिव दिदी बन्यो ड्रेन है,
हजुर बन्यो, भनिहाल्यो नि। अब 2-3 दिनमा त्यो ड्रेन बनेपछि चाहिँ यहाँको जनता पनि स्थानीय जनता पनि छक्क पर्नुभयो क्या।
त्यही पोकामै दिदी हिजो चाहिँ यहाँनिर स्थानीय पनि आउनु भएको रहेछ, तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो दिदी, के भन्नुहुन्छ यहाँको स्थानीय चाहिँ अहिले?
स्थानीय हामीलाई त जसरी विकास चाहिएको छ, पार्टी होस् कि जनता होस् कि श्रमदाताले बनाओस् कि, हामीलाई चाहिँ श्रमदाताले नै हाम्रो चाहिँ तलसम्म ड्रेन बनाइदिनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर है।
तपाईँहरूको वडा अध्यक्षले फेरि हामीलाई कुट्ला नि त भनेको, हामीलाई त्यसको सरोकार त्योसँगको सरोकार छैन, हाम्रो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हाम्रो पनि तलैसम्म ड्रेन बन्नु पर्यो, हामीले के साथ सहयोग गर्नुपर्छ हामी तयार छौँ भनेर चाहिँ हिजो टिएलओको अध्यक्ष अनि तलतिरको थक्लङ मामा चिन्छु, उहाँले त्यसरी भनेर गइसक्नु भयो।
हजुर हजुर।
हामीलाई टन्नै श्रमदाताहरूले खाजाहरू पनि ल्याइदिनु भयो, 16 कार्टुन पानी, 5 कार्टुन वाइवाई भुजिया उहाँले ल्याइदिनु भएको। यहाँ हाम्रो श्रमदाताहरूलाई चाहिँ म बनाएर खुवाउँदैछु।
ए
कोसेली लिएर आउनुभएछ होइन उहाँहरू हिजो?
उहाँले हिजो कोसेली यो 5 प्याकेट वाइवाई, यो 3 प्याकेट वाइवाई 5, पानी 16 कार्टुन, अनि गिलास 4 रोल, अनि त्यसपछि अनि कोक फेन्टा चाहिँ 6 कार्टुन 2.5 लिटरवाला ठुलो
ओहो,
भनेपछि अध्यक्षज्यू मान्नुहुन्न, स्थानीयवासी पो।
लिएर शिर उभाएर चाहिँ उहाँले कुरा राख्नुभयो कि हामीले चाहिँ तलैसम्म भन्नु पऱ्यो भनेर।
शिर उगाउने कुरो हुन्छ नि होइन साँच्चै।
अनि शिर उभाउने भइसकिसकेपछि त केही कुरा हुन्छ क्या।
ल
मन पग्लिन्छ नि होइन नाना हाम्रो त। शिव नाना,
अब कहाँ यसमा लगाइदियो कि 2-3 जना? हजुर
हाम्रो त म शिर उगाइदिएपछि त मन पग्लिहाल्छ नि होइन।
मन पक्लिहाल्छ, हामी जातै त्यस्तो परिदिन्छ नि।
ल, अब शिव नानाले केही जानकारी दिनुभयो
ल 2-3
टोलवासीले
र खाजा हेर्नुहोस् है यहाँ दर्शक महानुभाव यो।
जनाले यसरी नै खानु। ल
ओहो ल,
खाजा
ल
श्रमदाताको खाजा।
बाँड्दै हुनुहुन्छ।
ल,
अनि आज यहाँ जति हुनुहुन्छ नि सेटिङमा काम गर्नुहुने उहाँहरूलाई खाना पनि ल्याइदिनुहुन्छ होइन?
उहाँलाई खाना चाहिँ मेरो घरमै बन्दैछ।
ए हजुर।
सुँगुरको मासुमा रायोको साग लपक्क पारेर चाहिँ ल्याइदिँदैछु मैले।
ल
अब अरू भोलि बृहत त छँदै नै छैन नाना?
भोलि बिरहतको लागि नि मासु हिजो अर्डर गरेको थिएँ, भोलिको लागि भनेर अघि क्यान्सल गरेर अनि अहिलेको लागि पनि 4 केजी लिएर चाहिँ पकाइदिँदैछु।
हजुर। हजुर, ओके ल दिनुभयो।
ल भोलि चाहिँ बृहत हुनेछ है, बृहत हुनेछ।
दर्शक महानुभाव यो बृहत श्रमदानको कुरा जानकारी दिनुभएको छ र यतातिर चाहिँ हाम्रो समीरजी पनि श्रमदानमा जुटिसक्नु भएको छ स्वतन्त्र नागरिक समाजबाट।
भोलि।
समीरजीलाई नै आउँछ यस्तो काट्नु? समीरजी काट्न आउँछ? ल र महानुभाव, यसरी एउटा बृहत रूपमा चाहिँ एउटा धरानको यो मेयर हक साम्पाङको श्रम अभियानले धरान फेरिँदै गरेको, धरानमा आएको परिवर्तनहरू म निरन्तर देखाइरहेको छु। र जुन अहिले हेर्दा हेर्दै यो सेटिङ यहाँ हेर्नुहोस् है दर्शक महानुभाव, सेटिङ सुरु भइसकेको छ र चट्टसँग यो उहाँहरू श्रमदाता मध्ये पनि धेरैले प्रश्न गर्नुभएको थियो, अस्ति अध्यक्षज्यूले पनि प्रश्न गर्नुभएको थियो, मिस्त्री लाउनुपर्छ, अत्यन्त विज्ञको टोली लगाउनुपर्छ भनेर भन्नुभएको थियो उहाँले। तर त्यो विज्ञको टोली मध्येमा यो श्रमदाताहरूमा लगभग लगभग 30% भन्दा बढी चाहिँ हेड मिस्त्री हुनुहुन्छ भनेर भनिएको थियो। त्यही अनुसार चाहिँ अहिले श्रमदाताहरूमध्येको त्यो हेड मिस्त्रीहरूको काम सुरु भइसकेको छ र उहाँहरू श्रमदानमै काम गरिरहनु भएको छ, पैसामा अथवा त्यस्तो खालको तरिकाले गरिरहनु भएको छैन। हाम्रो समीरजी समेत आफै यहाँ काट्दै हुनुहुन्छ र यसरी चाहिँ अब ड्रेनको काममा जुन चाहिँ यो एउटा सानो ड्रेन थियो, यो ड्रेनलाई चाहिँ निकै ठुलो बनाइँदैछ र यहाँदेखि तलतिरदेखि चाहिँ निकै सानो रहेछ ड्रेन। यहाँनिर चाहिँ निकै ठुलो नै ड्रेनको साइज भए पनि यहाँदेखि यता चाहिँ तपाईँको यहाँ देखाउँछु तपाईँहरूलाई, यहाँदेखि तल चाहिँ सामान्य अत्यन्त सानो ड्रेन रहेछ र अब यो ड्रेनलाई चाहिँ बढाउने गरी चाहिँ काम हुँदैछ श्रमदाताबाट र श्रमदानले फेरिएको यो स्वस्तिका चोक दक्षिणको यो ड्रेनको काम देखाउँदै फेरि पनि यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।